नमस्कार साथीहरू, welcome to लोकसेवा जिके YouTube channel. आजको यस भिडियोमा लोकसेवा खरिदार नासु अधिकृत, नेपाली सेना, नेपाल प्रहरी, शिक्षा सेवा आयोग, वायुसेवा निगम लगायत अन्य महत्त्वपूर्ण परीक्षाहरूको लागि उपयोगी हुने 50वटा सामान्य ज्ञान प्रश्नोत्तर भाग 20 लिएर उपस्थित भएको छु। सुरु गरौँ। 1 नम्बर, परस्परमा प्रेम गर, आपसमा सम्मान र आफ्नो सबै भेदभावहरूको अन्त्य गर। यो कसको भनाइ हो? गुरु नानक। गुरु नानक। 2 नम्बर, 5वटा उपराष्ट्रपतिको पद भएको देश कुन हो? इरान। 3 नम्बर, बहुचर्चित कम्पनी नाइकको अर्थ के हो? विजय। 4 नम्बर, कुन महासागरमा मानिस डुब्दैन? मृत महासागर। 5 नम्बर, राणाकालमा जन्मने बित्तिकै पाउने पदलाई बोय जनरल भनिन्थ्यो भने गर्भमै रहँदा पाउने पदवीलाई के भनिन्थ्यो? Toy general. 6 number, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग हाईएस्ट पास थोराङ पास कुन जिल्लामा पर्छ? मनाङ जिल्ला। 7 नम्बर, हस्तकलाको काम गर्ने व्यक्तिलाई के भनिन्छ? कालीगढ। 8 नम्बर, हज गर्ने व्यक्तिलाई के भनिन्छ? हाजी। 9 नम्बर, आँखी भौ भएको ठाउँलाई के भनिन्छ? भ्रिकुटी। 10 नम्बर, जोगीहरूको लट्टा परेको कपाललाई के भनिन्छ? जटा। 11 नम्बर, सबै देशले उपभोग गर्न पाउने खुला समुद्रलाई के भनिन्छ? हाइसी। 12 नम्बर, नेपालमा नामको अगाडि सम्मानित शब्द श्री लेखे झैँ बर्मामा नामको अगाडि कुन शब्द लेखिन्छ? उ। 13 नम्बर, पृथ्वीबाट हेर्दा आकाशको रङ निलो देखिन्छ भने चन्द्रमाबाट हेर्दा आकाशको रङ कस्तो देखिन्छ? कालो। 14 नम्बर, सूर्यको सतहलाई के भनिन्छ? फोटोस्फियर। 15 नम्बर, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पारहेलियोमिटर। 16 नम्बर, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? हेलिस्कोप। 17 नम्बर, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? फोटोमिटर। 18 नम्बर, सूर्यको किरणको तापीय तीव्रता पत्ता लगाउन प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? एक्टिमोमिटर। 19 नम्बर, बिरुवाको उत्सवेदन अर्थात् ट्रान्सपिरेसन प्रक्रिया नाप्ने यन्त्रलाई के भनिन्छ? फोटोमिटर वा ट्रान्सपिरोमिटर। 20 नम्बर, उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई के भनिन्छ? प्रेरिज। प्रेरिज। 21 नम्बर, दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? पम्पाज। 22 नम्बर, दक्षिण अमेरिकाको अमेजन बेसीमा रहेको घना जंगललाई के भनिन्छ? सेलवाज। सेलवाज। 23 नम्बर, दक्षिण अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ? भेल्ड। 24 नम्बर, एसिया र युरोपको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स। 25 नम्बर, अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ? डाउन्स। 26 नम्बर, साइबेरियाको कोणधारी जंगललाई के भनिन्छ? टाइगा। 27 नम्बर, अफ्रिकाको उष्ण घाँसे भूमिलाई के भनिन्छ?
सभाना। 28 नम्बर, जायर बेसीको जंगललाई के भनिन्छ? जायर बेसीको जंगललाई के भनिन्छ? Rain forest. 29 number, हंगेरीको समशीतोष्ण प्रदेशीय घाँसे मैदानलाई के भनिन्छ? पुस्ताज। 30 नम्बर, म्यानमारमा पाइने टिक रुखको प्रजातिलाई के भनिन्छ? पिकाडो। 31 नम्बर, न्युजिल्यान्डमा रहेको घाँसे मैदानलाई के भनिन्छ? क्यान्टरबरी प्लेन्स। 32 नम्बर, नेपालमा सबैभन्दा पहिला निर्माण भएको सिनेमा हल कुन हो? मदन जनसेवा सिनेमाघर, विशाल बजार, काठमाडौँ। 33 नम्बर, पृथ्वीको जुम्ल्याहा ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र अर्थात् भेनस। 36 नम्बर, नेपालको कुन अञ्चलमा 8वटा जिल्ला रहेका छन्? बागमती। 37 नम्बर, आफ्नै अञ्चलसँग सिमाना नजोडिएका जिल्लाहरू कुन कुन हुन्? 3 जिल्ला, भक्तपुर, लमजुङ र नुवाकोट। 38 नम्बर, महाकाली पारीका नेपालका दुई गाविस कुन कुन हुन्? चाँदनी र दोधारा। 39 नम्बर, हाल नेपालको सञ्चार तथा सूचना प्रविधि मन्त्री को हुन्? गोकुल प्रसाद बास्कोटा। 40 नम्बर, अन्तर्राष्ट्रिय पर्वतीय उद्यान कहाँ अवस्थित छ? अन्तर्राष्ट्रिय पर्वतीय उद्यान कहाँ अवस्थित छ? ककनी, नुवाकोट। 41 नम्बर, जैविक विविधता सूचना केन्द्र कहाँ अवस्थित छ? टिकौली, चितवन। 42 नम्बर, गिद्ध प्रजनन केन्द्र कहाँ अवस्थित छ? कसरा, चितवन। 43 नम्बर, हात्ती प्रजनन केन्द्र कहाँ अवस्थित छ? मेघौली, चितवन। 44 नम्बर, गोही प्रजनन केन्द्र कुन स्थानमा रहेको छ? चितवन राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज। 45 नम्बर, चमेरा संरक्षण केन्द्र कहाँ रहेको छ? देवानगढिया, कपिलवस्तु। 46 नम्बर, नेपाली भाषाको पहिलो पत्रिका कुन हो? गोर्खा भारत जीवन। 47 नम्बर, नेपालमा रु 250 को नोट कहिले निष्कासन भयो? विक्रमसम्म 2052 चैत 28 गते। 49 नम्बर, महात्मा गान्धीको हत्या कसले गरेका हुन्? नाथुराम गोडसे। 30 जनवरी 1948 मा हत्या भएको थियो। 50 नम्बर, नेपालको सबैभन्दा पुरानो पत्रिका कुन हो? सुधासागर, विक्रम सम्वत 1955। प्रकाशित मिति विक्रम सम्वत 1955। हस्त साथीहरू, लोकसेवा सम्बन्धी आजको सामग्री यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियोलाई लाइक र शेयर गर्नुहोला। साथसाथै आगामी दिनमा लोकसेवा जिके युट्युब च्यानलबाट लोकसेवा सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि लोकसेवा जिकेलाई सब्स्क्राइब गर्नुहोला। साथसाथै साइडमा रहेको बेल आइकनलाई अन गर्नुहोला। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।